हान्न त हान्दैन भयो नि, खासै गोठको काम गर्दिनँ नि त, त्यही भएर होला। यो मुस्ताङदेखि ल्याएको जिम्मु। हेलो गाइज, आज पनि म चाहिँ घरमा एक्लै छु, मम्मी आउनु भएको छैन अझै नि, त्यही भएर अब कुँडो पकाउनलाई खजन लिएर आएको। अहिले चाहिँ भैँसीलाई घाँस हालिदिनु पऱ्यो, हिजोको घसेटाहरू झिकेर। हिजो बेलुकी चाहिँ त्यो हरियो घाँस हाल्दै थिएँ, अहिले चाहिँ अब यो सुकाएर राखेको नल। अब चाहिँ आगो सल्काउँछु अनि कुँडो बसाल्छु। टाँस चाहिँ आगो सल्काउन सजिलो हुन्छ भनेर अब चाहिँ आगो सल्काउनु पऱ्यो। खरानी झिकिदिएको कि यो सानो छ नि त होचो चाहिँ, त्यही भएर खरानी धेरै भएपछि दाउरा धेरै हट्दैन, त्यही भएर डाँठले चाहिँ अब टक्क आगो सल्काउन सजिलो हुन्छ नि त। आगो चाहिँ सल्क्यो, अब सजिलै सल्क्यो भनौँ। हिजो चाहिँ सल्केको थिएन कि, हिजो चाहिँ दालिरहेको थियो, आज चाहिँ सजिलै सल्क्यो। आगो चाहिँ सल्क्यो, अब ताउलो बसाल्नु पऱ्यो। अब खजन आँटो हेरिनु पऱ्यो। अलिकति नुन पनि हालिदिएँ। अब चाहिँ एकछिन पकाउनु पऱ्यो आगो फुक्दै, त्यसपछि पाकिसकेपछि अनि खुवाउनु पर्ला। कुँडो चाहिँ पाक्यो, अब कुँडो खुवाउनु पऱ्यो। यो चाहिँ बरनहरू थियो कि, फर्की। यो चाहिँ अघि एकैचोटि तातो हुन्छ भनेर अर्कोमा खनाएको थिएँ। परी मैले खासै गोबर त सोर्दिनँ, मम्मी हुँदा चाहिँ मम्मीले सोर्न चाहिँ पठाउनुहुन्न। आज अब मम्मी हुनुहुन्न नि त, त्यही भएर आज मम्मी नभएको बेला सोर्न चाहिँ पर्यो। मैले चाहिँ अब भैँसीले कुँडो खाँदैछ, गोबर सोर्नु पर्यो। एउटै भैँसी हो नि त, त्यो भएर खासै धेरै गोबर छैन, काम नि धेरै हुँदैन भने त। चाहिँ थुरिसक्यो। मलाई चाहिँ यसो हम्किन्छ कि हाम्रो भैँसीले, हान्न त हान्दैन भयो नि, खासै गोठको काम गर्दिनँ नि त, त्यही भएर होला। हम्किन चाहिँ हम्किन्छ, हान्न खोजे चाहिँ, तर फेरि त्यहीँ गएपछि चाहिँ हान्दैन, तर हान्न चाहिँ खोज्छ।
अहिले चाहिँ यत्तिकै धोएँ, घर गएर फेरि साबुन लगाएर धुनु पर्ला, नत्र भने स्मेल आउँछ अलिअलि। अब चाहिँ यो एकछिन नल्हा, त्यसपछि सुकेको घाँस सकेपछि फेरि हो त हरियो घाँस हालिदिनु पर्ला। अघि चाहिँ यत्तिकै साबुन नलागिनु भएको थियो नि त, दुई तिनचोटि साबुन लाएर नधुने हो भने चाहिँ गोबरको स्मेल आउँछ कि अलिअलि। फेरि पनि दुई तिनचोटि चाहिँ धुनैपर्छ, नत्र स्मेल आउँछ। गोठको काम चाहिँ सकेँ, अब घरमा आगो लान छ। हामीले चाहिँ गोठको कोइलालाई आगोको कोइला लगाएर अनि घरमा आगो सल्काउँछौँ कि, त्यसरी सजिलो हुन्छ नि त, लाइटर जलाउनु परेन। अनि त्यो सानो कोइला भएपछि जे होस् सजिलै सल्किने भयो, चाँडो नि हुने भयो, सजिलो नि हुने भयो। त्यही भएर हामीले चाहिँ गोठबाट कोइला लान्छौँ कुँडो पकाउँदाखेरिको चुलोको, अनि त्यही कोइलाबाट सजिलैसँग आगो सल्काउँछौँ। अब चाहिँ घरमा आगो सल्काउने। हामीले चाहिँ पानी नपर्दाखेरि चाहिँ आँगनमा चाहिँ भित्र धुवाँ हुन्न भनेर यसरी यो मुभेबल चुलोमा खाना बनाउँछौँ। सजिलो हुन्छ नि त, बाहिर धुवाँ नै हुँदैन। पानी पर्दाखेरि चाहिँ भित्र, नपर्दाखेरि चाहिँ बाहिर आँगनमा सजिलोको लागि। मैले चाहिँ सजिलै सकिन्छ भनेर एउटा डाँफ लिएर आएको थिएँ। अब चाहिँ म पानी लिन जान्छु गाउरीमा। गागीमा पानी सकिरहेछ, थोरै छ। यो अब अर्को गाउरीमा खनाउँछु र अनि पानी लिन जान्छु। यो चाहिँ मजाले बलिरहेछ, पानी लिन हिँडेँ। पानी लिन धेरै टाढा जानु त पर्दैन, थोरै यहीँ पर हो, 5 मिनट लाग्छ। अहिले चाहिँ म जाँदैछु। पानी लिन चाहिँ धारामा जान लाग्थेँ, अलि पर तलैपट्टि पाइप जोड्नु पर्नेछ कसले, अनि भर्न लाग्यो भने चाहिँ भरियो। अब बोकेर घर जानु पऱ्यो। चाहिँ म गाडी बोकेर हिँडिसकेँ काँधमा, पानी लिएर म घर आइसकेँ। आगो सल्काएर पानी लिनु गएको त सबै ओझेछ। चाहिँ प्रेसर कुकरमा टक्क दाल पकाउनु पऱ्यो। अब चाहिँ ग्यासमा पकाउने होइन नि त, चुलोमा पकाउने हो, त्यही भएर चाहिँ यसमा खरानी लाउँछु भाँडा कालो नहोस् भनेर। अनि माझ्न नि सजिलो हुन्छ भाँडा कालो नभएपछि। अब चाहिँ यो कुकर बसाल्छु। अहिले चाहिँ दाल चाहिँ पहिल्यै झानेर बनाउँछु कि, त्यही भएर चाहिँ chop garlic, chop onion, chop tomato, खुर्सानी अनि यो मुस्ताङदेखि ल्याएको जिम्मु। मुस्ताङदेखि मैले ल्याएको त होइन, एकजना दाइ गएको थियो कि अस्ति नै, त्यसले ल्याएर रहेछ। अनि एउटा पोको चाहिँ दिएको थियो कि, हो त्यही हो। आगो बलेन क्या, दाउरा थप्नु पऱ्यो, सिँगै बाँस। टक्क दाल चाहिँ तेलले भन्दा घिउले झानेको चाहिँ अलि दामी लाग्छ कि मलाई चाहिँ। घिउ तातिसकेछ। सुरुमा चाहिँ मैले जिरा फुराएँ, त्यसपछि खुर्सानी, त्यसपछि गार्लिक चप, हल्का आरोमा आयो गार्लिकको। अब चाहिँ अनियन, लसुन प्याज, जिम्मु, एकछिन एकछिन फुलिसकेपछि चाहिँ टमाटर राख्छु। अब चाहिँ टमाटर, अब चाहिँ मैले बेसार राखेँ, त्यसपछि अब नुन, त्यसपछि चलाइदिएँ। अब चाहिँ पानी राखिदिन्छु। दाल चाहिँ हाम्रो लोकल छ कि, अस्ति मम्मीले पिस्नु भएको थियो, पिसेर निफनेर राख्नुभएको थियो। दाल मिचेको चौलानी त फ्याँक्न त भएन बाहिर, अब ताउलोमा राखेपछि चाहिँ भैँसीले खान्छ नि त। अब चाहिँ दाल ओइरिनु पर्यो। अब चाहिँ ढाकिदिन्छु। आँटीमा गएर आलु लिएर आउँछु। अनि तामा छ पुरानो, आँटीमा राख्छौँ नि त, अस्ति नै यहाँ सिरानाटीमा लगेर राखेको थिएँ आलु, त्यहीँको। लसुन पनि यहीँ राख्नुभएको रहेछ मम्मीले। आलु चाहिँ त्यति छ, अब धेरै चाहिएन, म एक्लै हो के अरे। यो चाहिँ वालिङको 2 कप, घरको चाहिँ 1 कप घरपाला, घरकै खेतको। यसरी अस्ति नै पोहोर बर्खामा चाहिँ तामा काटेर राखेको कि डब्बामा। यो चाहिँ बेसार मोलेको, यो चाहिँ बेसार नमोलेको, यो चाहिँ ठिक होला जस्तो लाग्यो मलाई, यही झिक्छु मैले चाहिँ। अब आलु, चामल, तामा सबै झिकिसकेँ। अब चाहिँ तल लिएर जान्छु। म चाहिँ आलु धुँदैछु, उता सिटी पनि लगाइरहेको, दाल पाक्दैछ। यो तामालाई चाहिँ दिउरोमा बफाएर अनि पकाउनु पर्ला। तामा बफाउनु पऱ्यो एकछिन। भात बसाल्छु। चामलको चौलानी पनि तामामै। दाल चाहिँ दामी पाक्यो। भात बसालेँ, अब चाहिँ आलु काट्छु। अनि आलु काटेपछि चाहिँ दाल उतारेर अनि फेरि कराई बसालेर पकाउने हो। आलु काटेर नि सक्यो, अब चाहिँ दाल उतारेर चाहिँ पाक्यो। अब यो उतारेर कराई बसाल्छु। मैले थोरै मेथी अनि थोरै तोरी, त्यसपछि आलु, त्यसपछि चाहिँ नुन बेसार हालेर मजाले छोपेँ। एकछिन आलुलाई भुटिन छोडिदिन्छु अनि तामा धोएर तामा पनि हाल्छु। आलु एकछिन भुटिसक्यो राम्रोसँग। अब चाहिँ तामा राख्छु। बाहिर चाहिँ तामा भुटिँदैछ। मैले चाहिँ जिरा धनियाँ, त्यसपछि लसुन, अदुवा, खुर्सानी पिस्न लाग्छु। यो पिसेर हाल्छु। टक्क पिरो पिरो खाइदिउँ न, अमिलो हुन्छ नि त तामा त, राखेको तामा। यो चाहिँ अघि अघि सिलौटामा पिसेको पेस्ट। अब यसलाई पनि चलाएर एकछिन पाक्न दिन्छु। एकछिन मसला पाकिसक्यो। अब चाहिँ यो रेडी भयो। अब चाहिँ उतार्छु। आजलाई चाहिँ अब बिहान गोठको काम अनि अहिले घर अहिले पछि चाहिँ पकाउने क्यार्ने, बिहानको काम चाहिँ सक्यो। आजलाई चाहिँ यति नै।